एनपिएल अर्थात् नेपाल प्रिमियर लिग अहिले निकै चर्चा र चासोको विषय बनेको छ। चर्चा यसकारण पनि छ कि नेपाल प्रिमियर लिगमा 8वटा टोली खेलाइँदैछ। हालाकि योभन्दा टेस्ट नेसन राष्ट्रहरूमा पनि 6 वा 7 टिमहरू खेलाइन्छ भने इन्डियामा चाहिँ आइपिएल 10 टोलीको खेलाइने गर्छ। त्यो बाहेक त्यसपछि चाहिँ एनपिएलमा 8 टिम खेलाइने भएको छ। त्यसैले पनि एनपिएल अहिले चर्चामा छ। त्यस्तै चासोको विषय चाहिँ के रहेको छ भने नेपाली खेल प्रेमीहरू र नेपाली क्रिकेट प्रेमीहरूलाई चाहिँ के विदेशी खेलाडीहरूले चाहिँ एनपिएलमा सहभागी हुन्छन् त, यो विषयमा चाहिँ निकै चासो राखिरहेका छन्। र अर्को कुरा भनेको चाहिँ अब अक्सन चाहिँ कहिले हुन्छ त भन्ने विषयमा चाहिँ निकै चासो राखिरहेका छन् नेपाली खेलप्रेमीहरूले। आउनुहोस् यो विषयमा पनि कुरा गरौँ। एनपिएलमा विदेशी खेलाडीहरू पनि सहभागी रहनेछन्। एनपिएलमा विदेशी खेलाडी सहभागी रहनको लागि चाहिँ अक्सन हुने छैन। विदेशी खेलाडीहरूलाई यदि चासो भयो र खेल्न इच्छा भएको खेलाडीले टिमहरूसँग चाहिँ सहकार्य गर्नेछन् र टिमले राखेका शर्तहरू मन्जुर भएको खण्डमा चाहिँ विदेशी खेलाडीहरूले खेल्न सक्नेछन्। त्यस्तै एनपिएलमा अक्सन भने नेपाली खेलाडीहरूको मात्रै हुनेछ र अहिलेसम्म तोकिए बमोजिम एउटा टिममा 16 जना नेपाली खेलाडी रहनेछन्। यसअनुसार एनपिएलमा नेपाली खेलाडी भने 128 जनासम्म रहनेछन्। अब हामीलाई याद भएको, नाम याद भएको र खेलाडी याद भएको भनेको त्यही 28 जना जति होला। बाँकी 100 जना नयाँ अनुहार हामीले देख्न पाउनेछौँ र ती 100 जना अनुहारबाट कुनै 5 खेलाडी पनि उत्कृष्ट खेल्ने खेलाडी भेटिएको खण्डमा नेपाललाई निकै फाइदा रहनेछ र आशा छ ती खेलाडीहरू जहाँ आफ्नो प्रतिभालाई लुकाएर राखेका खेलाडीहरू चाहिँ देख्न पाइनेछ र नेपाललाई र नेपाली क्रिकेटलाई चाहिँ निकै काम पर्नेछन् र उत्कृष्ट प्रदर्शन गर्न सक्नेछन्। यो भनेको नेपाली क्रिकेट खेलाडीहरूको लागि, सम्पूर्ण खेलाडीहरूको लागि चाहिँ निकै ठुलो अवसर पनि हो। 128 जना खेलाडी एनपिएलमा समावेश हुनु निकै राम्रो कुरा पनि हो र विदेशी खेलाडीहरू चाहिँ त्यही अक्सन बिना नै अब इच्छाइएको खण्डमा चाहिँ उनीहरूले खेल्न पाउनेछन् र शर्तहरू मन्जुर भएको खण्डमा खेल्न पाउनेछन्। अब अक्सन कहिले हुन्छ भन्ने बारेमा चाहिँ तोकिएको छैन। अक्सन अब यही सेप्टेम्बर लास्टतिर हुनसक्छ भन्ने कुराहरू चाहिँ बाहिरिएको छ। आशा छ नेपाल प्रिमियर लिगले चाहिँ राम्रा खेलाडीहरू, उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीहरूलाई निकाल्नेछ र देश विदेशमा गएर हाम्रो नेपाललाई जिताउन सक्ने खेलाडीहरू अरू पनि पैदा हुनेछन् भन्ने हाम्रो विश्वास रहेको छ। अब अक्सन कहिले हुन्छ भन्ने विषयमा त्यो डेट तोकेको खण्डमा चाहिँ हामीले तपाईँहरूलाई बताउने नै छौँ। च्यानललाई सब्सक्राइब गरेर जोड्दै गर्नुहोला।